आदरणीय दर्शकवृन्द नमस्कार। कोहलपुरका कलाहरूमा यहाँलाई स्वागत गर्छौँ र आज फेरि पुनः हामी अर्को अन्तर्वार्ता लिएर तपाईँको बिचमा आएको छौँ र आज हाम्रो बिचमा हुनुहुन्छ नेपाल तेक्वान्दो सङ्घ नेपालका केन्द्रीय सदस्य तथा अन्तर्राष्ट्रिय प्रशिक्षक साथै कोहलपुर क्षेत्रका लागि तेक्वान्दोका संस्थापक हुनुहुन्छ, जसले 2045 सालदेखि नै तेक्वान्दोलाई कोहलपुरमा स्थापित गर्नुभयो र हजारौँका सङ्ख्यामा उहाँले खेलाडीहरू उत्पादन गर्नुभएको छ, जसले 1992मा आसाममा ओपन तेक्वान्दो टुर्नामेन्टमा सहभागी हुनुभयो र त्यहाँ उहाँले गोल्ड मेडलसँगै बेस्ट फाइटर टाइटल उहाँले लिनुभएको थियो। र यसरी नै 1991मा दिल्ली इन्टरनेसनल तेक्वान्दो च्याम्पियनसिपमा पनि उहाँले गोल्ड मेडल हासिल गर्नुभएको थियो। र यसरी नै 2010मा एसियन मार्सल आर्टमा एज अ नेपालको कोच उहाँ चाहिँ त्यहाँनिर थाइल्यान्डमा उहाँ जानुभएको थियो। र यसरी नै 2009मा कोरिया इन्टरनेसनल मास्टर कोचको लागि उहाँ नेपालबाट सहभागी हुनुभएको थियो। र हालै केही समय अघि 2019मा साउथ एसियन गेम्समा उहाँले एज अ नेपाल कोच त्यहाँनिर सहभागी हुनुभएको थियो र त्यहाँनिर तेक्वान्दोमा उहाँले 12वटा स्वर्ण पदकहरू उहाँले हासिल गर्नुभएको थियो। र त्यो महान व्यक्तित्व आज हाम्रो बिचमा हुनुहुन्छ र हामी उहाँलाई कार्यक्रममा उहाँलाई स्वागत गर्नेछौँ। र उहाँ हुनुहुन्छ आदरणीय श्रीमान थापाज्यू, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
आरामै छु।
र आज हामी तपाईँसँग तेक्वान्दोको विषयमा केही चर्चा परिचर्चा हामी गर्न चाहन्छौँ र हजुर साँच्चै नै यो ठाउँको लागि एउटा चाहिँ तेक्वान्दोको संस्थापक पनि हुनुहुन्छ र यो तेक्वान्दोकै विषयमा रहेर हामी तपाईँसँग केही बातचितहरू आज हामी गर्न चाहन्छौँ।
हजुर, हुन्छ, धन्यवाद।
र केही प्रश्नहरू छ श्रीमान थापाज्यू यहाँनिर, हामी ती प्रश्नहरू तपाईँहरूलाई गर्नेछौँ र हामी आशा गर्छौँ तपाईँले ती प्रश्नहरूलाई सहज तरिकाले तपाईँले हामीलाई बताइदिनु हुनेछ। तेक्वान्दोमा लाग्ने प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो र तेक्वान्दो हजुरले कहिलेबाट सुरु गर्नुभयो?
सर्वप्रथम त म यो ताइक्वान्डो खेल्नलाई चाहिँ महान गुरु चाहिँ ब्रुसलीलाई सम्झन चाहन्छु। उहाँको फिल्मबाट नै मैले चाहिँ यो खेल्ने प्रेरणा पाएँ सुरुमा। र मेरा सिनियरहरू धेरै हुनुहुन्छ र म सुरुमा मार्सल आर्ट गेम खेल्थेँ, कराते पनि खेल्थेँ मैले। त्यस बेलामा चाहिँ अब आदरणीय अब दाई सिनियर अब हाम्रो प्रेमलाल थारू हुनुहुन्छ अनि प्रेमकाजी शाक्य हुनुहुन्छ। त्यसपछि बल्ल म त्यस बेलामा ताइक्वान्डो भन्ने हुन्थेन, मार्सल आर्ट गेम भन्ने हुन्थ्यो। त्यो बेलामा राष्ट्रिय स्तरमा मार्सल आर्ट भन्ने प्रतियोगिता हुन्थ्यो, ताइक्वान्डो कराते उसु भन्ने हुँदैन थियो। र मार्सल आर्ट खेल्दाखेरि अनि सिस्टम चाहिँ फेरि के हुँदो रहेछ भनेपछि जब म भेरी अञ्चलमा प्रथम भएँ सिलेक्सनमा, छनौटमा नेसनलको लागि, त्यस बेलामा खेल्न जाँदाखेरि अनि तपाईँको चाहिँ नेसनल गेम खेल्दाखेरि ताइक्वान्डो सिस्टमले खेल्नुपर्ने रहेछ। खेल्दाखेरि म कराते खेलेँ, तर सिस्टम ताइक्वान्डो खेल्ने, ताइक्वान्डो नियमले खेल्नुपर्ने भएको हुनाले 44 सालको प्रथम पाँचौँ राष्ट्रिय मार्सल आर्ट प्रतियोगितामा म सहभागी हुँदाखेरि ताइक्वान्डो सिस्टमले खेल्ने भएको हुनाले गर्दाखेरि फेरि मैले ताइक्वान्डो खेलेँ। र ताइक्वान्डो खेलको मेरो आदरणीय गुरु हुनुहुन्छ स्वर्गीय नस्तोबहादुर विश्वलाल, उहाँ चाहिँ ताइक्वान्डो कोचबाट भेरी अञ्चलमा आउनुभएको थियो नेपालगञ्जमा। उहाँबाटै म ताइक्वान्डोमा चाहिँ लागेँ।
अनि तेक्वान्दो चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभयो?
ताइक्वान्डो त मैले 44 सालदेखि नै खेल्न सुरु गरेँ। अनि ताइक्वान्डो 44 सालदेखि सुरु गरेँ र 45 सालदेखि मैले चाहिँ अब कोहलपुरमा स्थापना गरेर अनि प्रशिक्षण दिन सुरु गरेँ।
हुन्छ, धन्यवाद तपाईँको यो उत्तरको लागि। हामी अर्को प्रश्न छ तपाईँलाई, जब तपाईँले तेक्वान्दो सुरु गर्नुभयो अनि सुरुवाती दिनहरूमा तपाईँलाई के कस्तो चुनौतीहरू आयो र परिवारबाट तपाईँलाई यो खेलको लागि चाहिँ कतिको समर्थन परिवारले गर्नुभयो, कतिको सहायता परिवारबाट तपाईँलाई मिल्यो?
चुनौती त धेरै धेरै थियो त्यस बेलामा। हामी यहाँबाट 18 किलोमिटर टाढा नेपालगञ्ज गएर सिक्नु पर्थ्यो, साइकलमा जाने, साइकलबाट खेलेर आएपछि पढ्न जानु पर्थ्यो। घरबाट पुरा सहयोग भयो। त्यो बेलाको अब आर्थिक स्थिति पनि कमजोरै हुन्थ्यो हाम्रो, होइन। 44 सालको बेलामा आउने, यहाँ चाहिँ धुलो माटोमा खेल्नुपर्ने अवस्था थियो, चुनौती थियो। घरबाट धेरै सहयोग पाइयो मलाई आमा बुबाबाट।
हुन्छ, धन्यवाद तपाईँको यो उत्तरको लागि। अनि तपाईँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा कतिवटा खेलहरू तपाईँले खेलिसक्नुभयो र तेक्वान्दोले हजुरको जीवनमा के कस्तो उपलब्धिहरू ल्याएको छ?
अब राष्ट्रिय स्तरको त धेरै खेलियो, सबै याद त छैन मलाई अझ पनि, होइन। म 44 सालदेखि खेल्न आएको, अनि 55 सालमा चाहिँ मैले सन्यास लिएँ। अन्तर्राष्ट्रिय स्तरमा त अब हामी त्यस बेलामा यो साउथ एसियन गेमहरू हुन्थेनन्, एसियनमा ताइक्वान्डो गेम थिएन। त्यसले गर्दा हामी यो इन्भाइटेसन गेमहरूमा दिल्ली, इन्डियाको गुजरात अनि आसाम ओपन खेलियो र नेपालमै भएको टुर्नामेन्टहरू पनि सहभागी भइयो। अन्तर्राष्ट्रिय स्तरको नेपालमा पनि भयो धेरै गेमहरूमा, तर सबै त याद छैन। जे होस् अब 55 सालसम्म मैले राष्ट्रिय अन्तर्राष्ट्रिय गेम खेलिरहेँ र 52 सालदेखि नै म फेरि नेपाल सरकारको चाहिँ राष्ट्रिय खेल परिषदमा कोचमा पनि जागिर पनि खाएँ, थाई जागिर र जागिर पनि खाने, खेल्ने खेलाउने काम चाहिँ निरन्तर छ। र अहिले पनि म नेपाल ताइक्वान्डो सङ्घमै केन्द्रीय सदस्य छु भर्खर मात्रै मैले चाहिँ अहिले राष्ट्रिय खेल परिषदको जागिरबाट एक वर्ष भयो मैले चाहिँ रिजाइन दिएँ।
हुन्छ, धन्यवाद तपाईँको यो उत्तरको लागि। र श्रीमान थापाज्यू, नेपालको सन्दर्भमा तेक्वान्डोको भविष्य तपाईँले कस्तो देख्नुभएको छ र सरकारी तहबाट यस खेलका लागि कतिको सहायताहरू मिलेको छ?
ताइक्वान्डोको भविष्य उज्जवल छ, किनभने मलाई त ताइक्वान्डो भन्ने गर्व लाग्छ। किन 1986को ओलम्पिकमा पनि त्यस बेलामा तपाईँको चाहिँ यो प्रदर्शनी खेल भनेर सहभागिता भए तापनि ओलम्पिकमा विधान लामाले गोल्ड मेडल ल्याए। अनि एसियन गेममा पनि नेपालको सविता राज भण्डारीले रजत पदक ल्याए। त्यसपछि थुप्रै पदकहरू चाहिँ ताइक्वान्डोले ल्याएको हुनाले ओलम्पिकमा पनि छनौट चरण पार गरेर खेल्ने भनेको नेपालमा ताइक्वान्डो मात्रै हो, त्यो दीपक विष्ट, सङ्गीता वैद्य। र 13औँ एसियन 8औँ एसियन गेममा पनि म नेपालको टिम कोच थिएँ, त्यसलाई पनि नेपालले 14वटा स्वर्ण ल्याएको थियो। अहिले पनि म 13औँ एसियन गेम भयो, 13औँ साफ एसियन गेम भयो काठमाडौँमा, त्यसमा पनि अब म पनि त्यो टिममा चाहिँ टिम प्रशिक्षक म्यानेजर थिएँ। अहिले पनि हामीले 12वटा मेडल ल्यायौँ र 39जना खेलाडी सहभागी भएको 39वटै पदक आयो त्यो ताइक्वान्डोको। ताइक्वान्डोको भविष्य राम्रो छ र नेपालको राजनीतिक अस्थिरताले गर्दाखेरि खेलकुदमा असर परेकै छ र नेपालमा खेलेर बाँच्ने अवस्था चाहिँ छैन। त्यसले गर्दा धेरै खेलाडीहरू अन्तर्राष्ट्रिय स्तरका मान्छेहरू पलायन भइरहेका छन्। नेपालमा राजनीतिक अस्थिरताले गर्दाखेरि, राजनीतिक उसले गर्दाखेरि कार्यकर्ता भर्ती केन्द्रको रूपमा खेलाडीहरू राखेको हुनाले खेलकुदको चाहिँ भविष्य चाहिँ राम्रो छैन। नेपालको लगानी पनि 1% लगानी पनि, बजेटको 1% लगानी पनि खेलकुदमा छैन। यसले गर्दाखेरि निराशाजनक अवस्था छ नेपालमा खेलकुदको।
धन्यवाद तपाईँलाई यो उत्तरको लागि। र हामीले सुन्यौँ तपाईँले 2045 सालदेखि नै कोहलपुरमा ताइक्वान्डोलाई तपाईँले स्थापित गर्नुभयो र यहाँनिर धेरै खेलाडीहरू तपाईँद्वारा उत्पादन भएको कुराहरू हामीले सुन्यौँ। र तपाईँलाई म के सोध्न चाहन्छु भने ती खेलाडीहरू जो तपाईँले उत्पादन गर्नुभयो ती खेलाडीहरूमध्ये कतिजना खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरूमा सहभागी हुनुभयो र आज ती खेलाडीहरू चाहिँ कुन अवस्थामा कहाँ कहाँ हुनुहुन्छ?
अब मेरो सिनियर खेलाडीहरूमा नेपाल सरकारको चाहिँ राष्ट्रिय खेल परिषदका चाहिँ प्रशिक्षकहरू छन् अहिले पनि। नेत्रबहादुर थापा बाँकेमा कार्यरत, त्यसपछि गएर राकेश परियार दाङमा कार्यरत छन्, अनि मानबहादुर लामिछाने बर्दियामा कार्यरत छन्, त्यसपछि गएर चाहिँ भूपेन्द्र पुन बर्दियामा कार्यरत छन्। त्यसले गर्दाखेरि अब बलजित रोका उहाँको चाहिँ अवकाश भइसकेको छ र अन्य खेलाडीहरूको अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ लेभलका लीलबहादुर रोका ब्रिटिस आर्मीमा भर्ती भएर चाहिँ रिटायर पनि भइसके। अब अर्को पनि राम्रो कलाकार, हाम्रो सिनियर खेलाडी गणेश राणा, ऊ कलाकार पनि हो र अहिले आफ्नो व्यक्तिगत बिजी व्यवसायमा छन्। अन्य खेलाडीहरू उत्पादन भइरहेका छन्। अब खेलले खेलाउने र खेलाडी खेलिसकेपछि विभिन्न जबको लागि विदेश विदेशमा गएर बसेका छन्। त्यसलाई सबैको त यथार्थ थाहा त हुँदैन होइन। र जस अब सिनियर खेलाडीहरू चाहिँ मैले देखेको राम्रैसँग चाहिँ अहिले काम गरिरहेको छ।
हुन्छ, धन्यवाद तपाईँलाई यो प्रश्नको उत्तरको लागि। भनेपछि ती खेलाडीहरूको भविष्य सुनिश्चित छ
एकदम सुनिश्चित छ, किनभने ताइक्वान्डो यस्तो खेल हो कि जसले गर्दाखेरि कुनै पनि काम गरेर खान सक्छन्, अनुशासित र मर्यादित हुन्छन्, स्वस्थ तन्दुरुस्ती हुन्छन्, प्रतिभाशाली हुन्छन्। अनि त्यसले गर्दाखेरि पनि हरेक क्षेत्रमा गयो भने ताइक्वान्डो खेलाडीहरू चाहिँ भोकै बस्ने अवस्था हुँदैन, उनी केही गरेर खान सक्ने अवस्था भएको हुनाले गर्दाखेरि धेरै खेलाडीहरू पनि यसमा आकर्षित र देशको पनि नेपालले गर्व गर्ने लायकको खेल भएको हुनाले गर्दाखेरि अहिले त तपाईँको चाहिँ राष्ट्रपति कप भन्ने हुन्थ्यो पहिला, वीरेन्द्र रनिङ सिल्ड भन्ने हुन्थ्यो, अहिले जिल्ला र प्रत्येक स्कुल स्कुलमा तपाईँको चाहिँ खेलाडीहरू उत्पादन भइरहेको छ र हामीले कोचहरू दिन सकिरहेका छैनौँ। किनभने राष्ट्रपति र उपराष्ट्रपति कप पनि ताइक्वान्डोको भएको हुनाले गर्दा जिल्ला स्तरमा पनि विद्यालय स्तरमा भएको हुनाले गर्दा पनि प्रशिक्षकहरू उत्पादन गर्न हामीलाई गाह्रो भइरहेको छ र हामीले दिन सकिरहेका छैनौँ। खेलाडीको चाहिँ ताइक्वान्डोमा लागेको भविष्य उज्जवलै देख्छु मैले।
र जति पनि खेलाडीहरूले उत्पादन भइराखेको छन् होइन, ती खेलाडीहरूलाई चाहिँ राज्यले के कस्तो योगदानहरू गरेको छ त?
राज्यको योगदान भन्ने त तपाईँको चाहिँ खासै छैन, किन खेलाडीहरू जति अहिले पलायन भएको छ। मेरो अस्ति भर्खर पनि 5जना साथीहरू क्यानाडा गएर बस्नुभयो। नेपालमा बाँच्ने अवस्था छैन खेलाडीको, किनभने यहाँ स्पोन्सरहरू, आयोजकहरू, प्रायोजकहरू छैन नेपालमा। खालि कोका कोला विभिन्न चाहिँ प्रायोजकले खालि क्रिकेट र फुटबलमा लगानी हुन्छ, अन्य खेलमा लगानी छैन। जस्तो व्यक्तिगत मार्सल आर्टहरूमा त लगानी हुँदै हुँदैन, राज्यको पनि छैन। आफ्नै दाल भात खाएर आफै लडेर भिडेर धुलो पिठोमा गएर खेल्ने हो र आफ्नै क्षमताले गर्दा खेलाडी प्रोडक्सन भएको। राज्यको एउटा अहिले मैले यहाँ 45 सालदेखि डोज के भन्छ स्थापना गरेँ, अहिलेसम्म एउटा भवन बनाउँछु ताइक्वान्डो खेल्ने एउटा चाहिँ भनेको एक कट्ठा जग्गा माग्दा त यो यहाँको सरकारले सुन्दैन, यहाँको नेताले सुन्दैनन्। एउटा ट्रेनिङ हल चाहिँ हाम्रो छैन यहाँ। अहिले धुलो र पिठोमा खेल्नुपर्छ, वहाँ गएर म्याटमा खेल्दाखेरि खेलाडीको अवस्था चाहिँ खराब हुन्छ क्या। त्यसले त्यस्तो खालको आधा कट्ठा एक कट्ठा जग्गा पनि हामीले उपलब्ध गराउन सकेको छैन। मैले धेरै कोसिस गरेँ। अब राजनीतिक यस्तै छ देशको, अनि कसरी चाहिँ प्रोत्साहन भएको छ, छँदै छैन नि।
हुन्छ, धन्यवाद। अनि तपाईँले भन्नुभयो भर्खरै कि अब तेक्वान्दो चाहिँ एकदमै गर्व गर्ने खेल हो नेपालको लागि र यसमा नेपाली खेलाडीहरूले चाहिँ आफ्नो भविष्य उज्जवल भएको तपाईँले बताउनु भयो। तर पनि अहिले धेरै राम्रो राम्रो खेलाडीहरू चाहिँ अहिले विदेशिनु परेको छ र यो विदेशिनुको कारण चाहिँ उनीहरूले चाहिँ आफ्नो भविष्य यो खेलमा उज्जवल नदेखेर हो या सरकारी तहबाट चाहिँ उनीहरूलाई कुनै पनि सहायताहरू नभएर हो, अनि के यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
सरकारबाट त तपाईँको चाहिँ नेपालमा खेलाडीको लागि चाहिँ कुनै चाहिँ जीविकोपार्जन गर्ने ग्यारेन्टी छैन। तपाईँको हाम्रो पालामा तपाईँको 52 सालमा हामीले जागिर पायौँ। 52 सालदेखि अहिलेसम्म तपाईँको चाहिँ आज 78 साल भयो, अहिलेसम्म नियुक्ति खुलेको छैन, जागिर खुलेको छैन। खेलाडी उत्पादन भइरहेको छ, अन्तर्राष्ट्रिय स्तरको ट्रेनिङ गरेका छन्, पढेका छन्, हरेक गेम खेलेका छन्, तर उनीहरूको लागि चाहिँ रोजगारको व्यवस्था छैन अनि बाध्य भएर पलायन हुनैपर्छ।
हुन्छ, धन्यवाद। र एउटा अर्को प्रश्न हामी तपाईँलाई गर्न चाहन्छौँ श्रीमान थापाज्यू, तेक्वान्डोमा नेपाली राजनीतिको कतिको प्रभाव परेको देख्नुहुन्छ हजुरले?
राजनीतिक प्रभाव त देशैभरि राजनीतिक प्रभाव त परिहाल्छ, हरेक क्षेत्रमा राजनीतिक प्रभाव नपर्ने कुरै भएन। र विशेष गरी खेलकुदमै राजनीतिक नियुक्ति हुने भएको हुनाले गर्दाखेरि एकदम प्रभाव पर्छ। किनभने जबसम्म खेलकुदमा राजनीतिक नियुक्ति हट्दैन, कार्यकर्ता भर्ती केन्द्रको रूपमा चाहिँ हुँदैन, तबसम्म यो खेलको विकास हुनु र खेलाडीको चाहिँ जीवनस्तर विकास हुनु गाह्रो छ। त्यसले गर्दाखेरि पनि धेरै खेलाडीहरू, धेरै प्रतिभाशाली मान्छेहरू पलायन भइरहेका छन् प्रत्येक दिन। त्यसले गर्दाखेरि राजनीतिक एकदम हस्तक्षेप र कार्यकर्ताको ऊ र पार्टीको कार्य भर्ती केन्द्र जस्तो खालकोमा भएको हुनाले गर्दाखेरि प्रतिभाशाली मान्छेहरू पलायन भइरहेका छन्।
अहिले चाहिँ नेपालमा त्यस्तो प्रतिभाशाली व्यक्तिहरू धेरै हुनुहुन्छ खेल जगतमा, तर पनि यहाँ आफन्तवाद, कृपावाद, राजनीतिले गर्दा चाहिँ ती प्रतिभाशाली व्यक्तिहरूले चाहिँ ठाउँ नपाएर अब आफ्नो मान्छेहरू धेरै चाहिँ खेलमा घुसाउने एउटा प्रक्रियाहरू नेपालमा जुन छ, यसको बारेमा तपाईँ थोरै के भनिदिनुहुन्छ?
होइन, खेल नेपालमा मैले भनिसकेँ नि, नेपालमा राजनीतिक नियुक्ति हुन्छ, सदस्य सचिव भनेको एउटा पार्टीको मान्छे हुन्छ, अनि जिल्लाको 78 जिल्लामा जिल्ला अध्यक्ष भएपछि पार्टीको मान्छे हुन्छ, प्रदेश अध्यक्षहरू पार्टीका मान्छे हुन्छन्, अनि पार्टीको मान्छेले पार्टीको नजिक कार्यकर्तालाई उ गर्छन् र त्यहाँ प्रतिभाशाली मान्छेहरू त चान्सै छैन त्यहाँ। जो खेलसँग विज्ञ हुन्छन्, खेलमा चाहिँ जीवन बिताइसकेर रिटायर भएका मान्छेहरू, उनीहरूलाई उनी विज्ञ मान्छेहरूलाई साइड लगाएर पार्टीको कार्यकर्ता आउँछ अनि पार्टीको नीतिअनुसार उनीहरूले काम गर्छन्। त्यसले गर्दाखेरि राजनीतिक नियुक्ति भनेको खेलकुद जगतमा संसारमा कहीँ पनि हुँदैन। हाम्रो जे जगतमा खेलकुदमा चाहिँ राजनीतिक नियुक्ति हुने भएको हुनाले खेलकुदको स्तर खस्केको र अहिलेसम्म हाम्रो कुनै एसियन ओलम्पिकबाट पदक नआउने कारण पनि त्यही हो। सानो सानो इथियोपिया जस्ता देशहरू, कङ्गो जस्तो देशहरू, तपाईँ नाइजेरिया जस्ता देशहरू, केन्या जस्ता देशहरू, हामीभन्दा गरिब देशहरूले ओलम्पिकमा पदक ल्याउँछन्। तपाईँले हाम्रो हेर्नुहोस् त हालत, देशको राजनीति नै प्रमुख कुरा हो।
हुन्छ, धन्यवाद तपाईँलाई यो प्रश्नको उत्तरको लागि। र सुनिन्छ अहिले तेक्वान्डोमा पनि विभाजनहरू आएको छ, नेपालमा दुईवटा तेक्वान्डो सङ्घ अवस्थित रहेको हामीले सुनिराखेको छौँ, यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
नेपालमा ताइक्वान्डो सङ्घ हिजो पनि एउटै थियो, अहिले पनि एउटै छ। एउटा अमेरिकामा एटियु भनेर अमेरिकन ताइक्वान्डो युनियन भनेर क्लब छ, जसको अध्यक्ष लवराज गोर्खाली, पहिले ताइक्वान्डो हाम्रो नेपाल ताइक्वान्डो सङ्घकै प्रशिक्षक हो। जागिर छोडेर अमेरिकामा काम गर्न गएपछि उहाँले एउटा क्लब खोल्नु भएको छ। त्यो क्लबको चाहिँ एथलेटमा एउटा चाहिँ नेपालमा पनि ताइक्वान्डो राष्ट्रिय ताइक्वान्डो युनियन भनेर गठन भयो होइन। त्यसलाई चाहिँ अब त्यो राजनीतिक प्रेसरको दबाबमा चाहिँ युवराज लामा सदस्यले भन्नुभयो, मलाई दबाब आयो दर्ता गरिदिनु पऱ्यो भने मैले दर्ता गरिदिएँ भन्नुभयो। नेपाल ताइक्वान्डो सङ्घ हिजो एक थियो, अहिले पनि एक छ र ओलम्पिक कमिटीले मान्यता दिएको, WTF world taekwondo फेडरेसनले मान्यता दिएको, संसारभरि मान्यता पाएको एउटै सङ्घ छ। त्यही सङ्घमा चाहिँ आबद्ध भएका सबै देशैभरिका 78 जिल्लामा प्रशिक्षक, राष्ट्रिय खेलकुद परिषदमा आबद्ध प्रशिक्षकहरू पनि त्यसैमा छन्। त्यसले गर्दाखेरि त्यो राजनीतिक नियुक्तिको कारण त्यो भएको। तर नेपालमा नेपाल ताइक्वान्डो सङ्घ कहिल्यै फुटेको पनि छैन, चुइटेको पनि छैन। कोही अब छोडेर विदेश गएर क्लब खोल्न पाउँछन् अमेरिकामा, बेलायतमा, क्यानाडामा होइन। उनीहरूले एउटा यहाँ पनि नेपालमा हामी सहयोग गर्छौँ भनेर क्लब खोल्छन्, क्लब हो। उनी कुनै उनीहरूको खेलाडीहरू पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउँदैन। अहिलेको साफ गेममा पनि उनीहरूको एकजना पनि भाग लिन पाएनन्, एसियनमा पनि भाग लिन पाउँदैन, ओलम्पिकमा भाग लिन पाउँदैन। अहिले हाम्रो त भर्खरै अब अहिले ओलम्पिकमा पनि हाम्रो भाग लिएर आयो हाम्रो ताइक्वान्डो सङ्घको, 13औँ साफमा पनि भाग लिएर आयो नेपाल ताइक्वान्डो सङ्घको। नेपाल ताइक्वान्डो सिफारिस बिना कुनै पनि प्रतियोगितामा भाग लिन पाउँदैन। ओलम्पिक कमिटी र वर्ल्ड ताइक्वान्डो फेडरेसनले मान्यता दिएको भने नेपाल ताइक्वान्डो सङ्घ मात्रै हो, त्यो फुटेको होइन। त्यो केही साथीहरूले क्लब खोलेर अब त्यसमा जान्छन् भने त्यो त क्लबको रूपमा चाहिँ स्थापित हुन पाइन्छ, तर नेपाल ताइक्वान्डो सङ्घ भनेको एउटा मात्रै हो।
हुन्छ, धन्यवाद तपाईँले हामीलाई यो विषयमा तपाईँले हामीलाई स्पष्ट बनाइदिनु भएको छ। र हामी तपाईँलाई एउटा अन्तिम प्रश्न म तपाईँलाई राख्न चाहन्छु र तेक्वान्डोमा संलग्न भएका अरू खेलाडीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ र आउँदो दिनहरूमा तेक्वान्डो र यस खेलमा आबद्ध खेलाडीहरूको भविष्य सुनिश्चित गर्नका लागि सम्बन्धित निकायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म के भन्न चाहन्छु भने सब खेलाडीहरू ताइक्वान्डो खेल्दैमा जागिर खानुपर्छ भन्ने छैन। ताइक्वान्डोले स्वास्थ्य, तन्दुरुस्ती, आत्मसुरक्षा, आत्मविश्वास, अनुशासन र दृढ सङ्कल्प जस्ता चिजहरू दिने भएको हुनाले गर्दाखेरि त्यो हरेक देशको हरेक अङ्गमा चाहिन्छ। म त के भन्छु भने नेपालका सम्पूर्णले ताइक्वान्डो खेल्नुपर्छ। ताइक्वान्डो खेल्ने त्यसमा सिक्ने कठोर परिश्रम, अनुशासन, त्यसमा भयो एउटा आत्मविश्वास, त्यस्तो आत्मसुरक्षा जस्ता चिजहरू जुन त्यसले दिन्छ नि त्यो कसैले दिन सक्दैन। त्यसले त्यो खेल खेल्नुपर्छ र राज्यले त गर्वै गरेको छ, हामी नेपालमा एक नम्बर खेलौँ र अन्तर्राष्ट्रिय स्तरमा पदक जित्ने नेपालमा सबैभन्दा बढी खेल भएको ताइक्वान्डो नै हो र सबैले डाँडा काँडा कुना काप्चामा जस्तो ठाउँ पनि ताइक्वान्डो भइरहेको छ। र हामीले चाहिँ अब राज्यले यसलाई बुझेर राज्यले राष्ट्रिय गौरवको रूपमा चाहिँ लिएर, जस्तो ब्राजिलले के गर्छ भनेपछि फुटबलमा लगानी गर्छ, इन्डियाले के गर्छ क्रिकेटमा लगानी गर्छ, त्यस्तै नेपालमा पनि राज्यले मार्सल आर्टमा लगानी गर्यो भने देशको भविष्य पनि राम्रो र खेलाडी भविष्य राम्रो। म त खेलाडी ताइक्वान्डोमा लाग्नुको एकदम राम्रो देख्छु। अब आफू पनि यसैमा जीवन यसैमा बिताइरहेको छ, अब यो जीवन यसैमा बित्ने हो। त्यो लागि म गर्व गर्न चाहन्छु र सबै खेलाडीको भविष्य त राम्रो छ र देशको राज्यको नीति राम्रो भइदिएको हुन्थ्यो।
हुन्छ, धन्यवाद तपाईँलाई। र हामीले अहिले कोहलपुरमा लुकेर बसेका कलाहरूलाई उजागर गर्नका लागि र ती कला, ती क्षमता भएका सबै मानिसहरूलाई यसरी यो मिडियाद्वारा चाहिँ अरू मानिसहरूको बिचमा उहाँको प्रतिभालाई ल्याउनको लागि चाहिँ हामीले यो कोहलपुरका कलाहरू भनेर एउटा सानो प्रयास हामीले सुरु गरेका छौँ र आउने दिनहरूमा यो प्रयासलाई अझै प्रभावकारी बनाउनको लागि तपाईँ हामीलाई के सुझावहरू दिन चाहनुहुन्छ?
होइन, यो एकदम राम्रो काम हो। लुकेर बसेका, छिपेर बसेका, विभिन्न किसिमको चाहिँ परिस्थितिबाट चाहिँ हेपिएर बसेका होइन प्रतिभा र कलालाई चाहिँ उजागर गर्नु त राम्रो कुरा हो होइन। यसको लागि त अब हामी सबै आफ्नो ठाउँबाट सबैले कोसिस गर्नै पर्छ। यो राम्रो कार्य हो। अब यसको लागि चाहिँ अब अझै अब खेल क्षेत्रमा अब अझै सिनियरहरू पनि छन् हाम्रो यहाँ, अझै मभन्दा पनि सिनियर छन्, अझै प्रेमलाल थारू हुनुहुन्छ एउटा दाइ, हामीलाई पनि जमानामा प्रशिक्षण दिनुभएको मान्छे हो, सिनियर मान्छेहरू छन्, कला क्षेत्रका छन् होइन, प्रतिभाशाली छन्, विभिन्न क्षेत्रमा अहिले जुन आइरहेका छन् त्यो देखिरहेको छ, भाइरल भइरहेका छन्। सबैलाई समेटेर एउटा राम्रो किसिमको मञ्च बनाएकोमा अब यो टिमलाई म धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको लागि कामना पनि गर्न चाहन्छु।
हुन्छ, धन्यवाद आदरणीय श्रीमान थापाज्यू, तपाईँलाई हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँले आफ्नो यो अमूल्य समय हामीलाई दिनुभयो। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ। आज यो अन्तर्वार्ताको लागि यो स्थान उपलब्ध गराइदिनु भएको लागि हामी होटल म्याक्सलाई पनि धेरै धन्यवाद दिन्छौँ। आगामी दिनहरूमा पनि हामी यसरी नै कोहलपुर क्षेत्रमा लुकेर बसेका विभिन्न कलाहरू, विभिन्न प्रतिभाहरू, प्रतिभावान व्यक्तिहरूलाई यसरी नै अन्तर्वार्ता मार्फत हामी तपाईँहरूको माझमा ल्याउनेछौँ। तबसम्मको लागि हामी तपाईँहरूसँग बिदा चाहन्छौँ। हस्त, नमस्ते।